सम्माननीय सभामुख महोदय, म आज मात्रै स्विजरल्यान्ड भ्रमण सकेर काठमाडौँ आएको छु। स्विजरल्यान्डमा सेन्ट ग्यालेन सिम्पोजियममा म स्पिकरको रूपमा र प्यानलिस्टको रूपमा गएको थिएँ र जसको पूर्व जानकारी सम्माननीय सभामुखज्यूलाई लिखित रूपमा दिएर र मेरो पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई लिखित रूपमा जानकारी गराएर र परराष्ट्र मन्त्रीज्यूलाई पनि जानकारी गराएर म गएको थिएँ। र म गएको भोलिपल्ट नै वैशाख 23 गते सम्माननीय सभामुख महोदय, एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टीप्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न।